किन बस्ने? अब 3-3 वर्ष 2.75 वर्षसम्म ऊ बाहिर बस्ने, डक्टर बनेर आउँछ भन्ने उसलाई त्यत्रो सोच भयो, त्यत्रो पैसा पठायो, उसकै मायाले उसकै ऊ जहाँ ल्याउनु भए दायाँ बायाँ लाग्ने भए त अन्त पनि लाग्थ्यो। अरू उहाँको केही न केही ब्याकसाइड अर्को छ, शङ्का लाग्छ हामीलाई, शङ्कै हो यो।
शङ्का लाग्छ।
यो बिल्कुल यो हुन्न भइकन त्यसरी यो रन्जना मैदालीले यस्तो गर्नु उसको आँट आउँदैन। अब डक्टर बनेर आउँछ भने अब साथीभाइले नि किन छिमेकीले किन नदिनु र, किन सहयोग नगर्नु र? आउँदा सब हुँदाखेरि सिप बनेर आउँछ भने सबैलाई हो नि त भने अब त्यति चाहिँ सबै खुसी बनेर जति सक्दो हामीले पैसा पठायौँ, दिएको हो,
एकदम। त्यसो गरेर रन्जनाले के स्वार्थ चाहिँ लिन खोजे जस्तो लाग्छ? हुन त अस्ट्रेलियासम्म पठाएर चाहिँ उहाँलाई डक्टरसम्म पढाउनलाई यो परिवारले खर्च निरन्तर दिइ नै रहेको थियो नि त, होइन?
दिइ नै रहेको हो। हामीले होइन, हामी कहाँ लैरहेको हो।
अब के स्वार्थले यस्तो गरे जस्तो लाग्छ तपाईँलाई?
छोरीको नाम लिनुहुन्थेन, बुहारीकै माया, उहाँबाट पढेर आएर के किन गर्नुहुन्छ, अब यति ठुलो बिएन पढेर डक्टर बन्छ भने केही बन्छ अब भन्ने कुरो भएको थियो। अनि म कहाँबाट के के हरेक कुरा ल्याउँथ्यो, म बुहारीलाई पढाउँछु, बुहारी आउने बेला भयो भन्नुहुन्थ्यो। यो अलिक बलियो बाङ्गो धनी मनीलाई के कानुन नलाग्ने हो? यही हो देशको चाहिँ अब अहिले दुई तिहाई बहुमतको चाहिँ कानुनले अब सरकारले बढाएको कानुन यही हो भने यो फितलो भयो। यो कानुनले कसैले पनि यो अब धेरै बढ्दै जान्छ पनि नाता नै हो, एउटा भाइ भतिज पनि हो। अनि उहाँको जुन हरेक कुरा हामीलाई काहीँ केही यस्तो गाह्रो साह्रो गाह्रो पर्दाखेरि उहाँले चाहिँ हेराउनु हुन्थ्यो कि
भनेपछि सहयोगी व्यक्ति हुनुहुन्थ्यो उहाँ।
सहयोगी व्यक्ति एकदम एकदम 100मा 100 चाहिँ सहयोग गर्ने केटो हो त्यो मान्छे
तपाईँहरूलाई चाहिँ जस्तै
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
दर्शकबिन स्वागत छ, सदा झैँ उपस्थित भइसकेका छौँ समाजका विभिन्न समसामयिक विषयवस्तुहरूमा भिडियो प्रस्तुत गर्ने क्रममा। आज हामी तपाईँलाई चितवन सम्बन्धी एउटा चितवनको घटना सम्बन्धी केही भिडियोहरू प्रस्तुत गरिरहेका छौँ र तपाईँले हाम्रो भिडियोको यो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कस्तो विषयवस्तु तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ भनेर। हो, आज हामी तिनै रवि रुवाली होइन त? तिनै रवि रुवालीको परिवारमा छौँ, परिवारको यो घरमा छौँ र तिनै परिवारका वरिपरिका छिमेकीहरूसँग केही कुराकानी गरिरहेका छौँ।
रवि रुवाली।
रवि रुवालीको परिवारलाई कसरी यो खालको जुन घटना घट्दा कसरी हेरिरहनु भएको छ यो परिवारलाई छिमेकीहरूले भनेर पनि आज हामी छिमेकीसँग कुरा गर्न चाहन्छौँ। म दाईलाई स्वागत गर्छु। दाई स्वागत छ यहाँलाई।
ठिक छ, धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो केशरबहादुर श्रेष्ठ। अब मेरो घर यहीँ भनेर यहीँ नजिक उहाँको घर यहीँ घटनाकै उयो रवि छिमेकी नै हो।
छिमेकी हुनुहुन्छ।
अब 10-15 मिटर जति दायाँ बायाँ पर्छ। अनि यति हामी सँगसँगै खाएर सँगसँगै खेलेर ऊ भाइ म दाइ जस्तै हामी यसरी खाइ खेलेर बसेको मान्छे। रवि रुवाली भनेको धेरै समाप्त मान्छे, धेरै आनन्दको मान्छे। किनभने ऊ जहाँ स्वयंसेवा भयो, काहीँ यता दायाँ बायाँ जसलाई पनि सहयोगमा धेरै कुरामा सहयोगी मान्छे थियो। अनि उहाँ अहिले मान्छेले कोहीले खायो, कोहीले गाँजा खान्छ भन्छ, कोहीले के खान्छ भन्छ, केही खाने चुरोट बिडी खाने भने हामीलाई थाहा छैन। यो थाहा नभए हामी सँगसँगै छौँ, सँगै भिडिरहेको छौँ, सँगसँगै उहाँलाई काहीँ उहाँको परिवार बाहिर हुँदाखेरि कुनै बेलामा उहाँ अब उहाँ दोकान थियो बजार भण्डारा चोकमा, बजारमा उहाँ के मोबाइल दोकान के के उहाँ राख्नुहुन्थ्यो। त्यो दोकानबाट पनि पैसा कहिले कहिले उहाँ पठाउनुलाई नै रहेछ। अब हामीलाई त के अहिले थाहा भयो, उहाँलाई पठाउने रहेछ।
अहिले थाहा भयो।
अनि मलाई चाहियो अङ्कल ल भनेर भन्थ्यो। मलाई अब हुनु त दाइ भने नि हुने, अङ्कल भने नि हुने, अनि अङ्कलै नै भन्थ्यो। मभन्दा अब चन्द्रकान्त दाइ त म दाइ नै हो। अनि ल अङ्कल भन्नुहुन्थ्यो। अनि मैले चाहिँ 20 50 20 30 20 30 मैले चाहिँ पठाइरहन्थ्यो, मैले पठाइरहन्थ्यो उहाँलाई, रवि रुवालीलाई मैले पठाइरहन्थ्यो।
तपाईँले दिनुहुन्थ्यो उहाँलाई?
अनि आउँथ्यो, तिर्नुहुन्थ्यो, दिनुहुन्थ्यो। अब भने भएकोमा उहाँले चाहिँ आइरहन्थ्यो, दिनुहुन्थ्यो। अब एकचोटि त्यो व्यवहारमा सफाइ भएपछि त किन अर्कोचोटि नदिनु र उहाँले भनेपछि म दिइरहन्थ्यो।
हो।
अब छिमेकी नै भएको पनि नाता नै हो, एउटा भाइ भतिज पनि हो। अनि उहाँको जुन हरेक कुरा हामीलाई काहीँ केही यस्तो गाह्रो साह्रो गाह्रो पर्दाखेरि उहाँले चाहिँ हेराउनु हुन्थ्यो कि
भनेपछि सहयोगी व्यक्ति हुनुहुन्थ्यो उहाँ।
सहयोगी व्यक्ति एकदम एकदम 100मा 100 चाहिँ सहयोग गर्ने केटो हो त्यो मान्छे।
तपाईँहरूलाई चाहिँ जस्तै त्यो समयमा उहाँको परिवार अलिकति राम्रो छैन, मतलब सम्बन्ध राम्रो छैन श्रीमान श्रीमती बिचको भन्ने खालको त्यो कुराहरू कहिलेकाहीँ गर्नुहुन्थ्यो उहाँले?
हामीलाई चाहिँ थाहा थिएन त थिएन।
थाहा थियो हजुरलाई?
अनि रन्जा मेरो अब श्रीमती राम्रो राम्रो भइकन यहाँबाट पैसा उहाँले राम्रो भन्ने, राम्रो उसले राम्रो अब बिएन पढ्ने भनेको थियो। बिएन पढेर आएपछि होइन हामीले छरछिमेकी नि त्यसरी डक्टर पढेर आउँछ भनेर हामीलाई त त्यति हौसला भयो कि यति भएपछि ल ठिक छ भनी हामीलाई चाहिँ त्यति हौसला भएर ल भने उहाँले अब पठाउनु, उहाँले चाहिँ त्यति उहाँलाई माया गर्नुहुन्थ्यो कि।
अनि उहाँको घर परिवारमा सबै अब उहाँले अब दाइ उहाँको बुवा रवि रुवालीको चाहिँ बुवाले पनि उहाँलाई अब घर परिवारमा जतिखेर पनि राम्रै हामीले देख्थ्यौँ कि घरमा झैझगडा भनेर हामीलाई थाहा पनि छैन। काहीँ बाहिर स्वयं सेवामा पनि हरेक कुरामा अघि बढ्नुहुन्थ्यो। अनि
जस्तै तपाईँलाई म अलिकति एउटा कुरा सोध्न चाहेँ, जस्तै बुहारीलाई त्यति धेरै माया गरेर, त्यति धेरै इज्जत गरेर भनौँ न नेपालबाट धेरै टाढा अस्ट्रेलियासम्म एउटा पढ्नकै लागि भनेर पठाउने खर्च, सम्पूर्ण खर्च परिवारले गर्नु होइन, र त्यही परिवारलाई यसरी चाहिँ दुःखमा राख्नु त्यो कतिको तपाईँलाई ठिक लाग्छ? यो चाहिँ तपाईँ कसरी बुझ्नु भएको छ?
यो अब धेरै माया गर्नुहुन्थ्यो, धेरै मायाले नि अब यो यस्तो घटना हुनुभयो। अब रवि रुवालीले पनि धेरै कुरा राम्रो उहाँले कति पठाउनु भयो, बुवाले पनि धेरै माया गर्नुहुन्थ्यो। छोरीलाई भन्दा छोरीको नाम लिनुहुन्थेन, बुहारीकै माया। उहाँबाट पढेर आएर के किन गर्नुहुन्छ, मेरो अब यति ठुलो बिएन पढेर डक्टर बन्छ भने केही बन्छ अब भन्ने कुरो भएको थियो। अनि म कहाँबाट के के हरेक कुरा ल्याउँथ्यो, म बुहारीलाई पढाउँछु, बुहारी आउने बेला भयो भन्नुहुन्थ्यो। यति हौसला गर्नु, अनि हामीलाई नै हौसला हुन्थ्यो कि छिमेकीहरूलाई पनि, ल ठिक छ भने हामीले नि ल भने। अब यो कुरा चाहिँ घटना हुनु नहुने कुरा ठुलो घटना भयो, हुनु नहुने थियो। अब घरमा यति उहाँले त्यस्तो गर्नुहुन्छ, सयमा सयमै नै हामीले चाहिँ नसोचेको कुरा हो, हुने नै थियो, हुने थिएन। तर रन्जना मैदालीले धेरै कुरोमा चाहिँ गद्दार काम गर्यो। यो कुरा चाहिँ यो काहीँ कुनै हामीले थाहा नभएर नसुनेको कुरो, काहीँ नसोचेको कुरो हुनु गयो। यो घटना, यो मार्ने रवि रुवालीको मार्नु नै उसैले मारेको, हामीले स्वयं यो सयमा सय नै हो, 100मा 100 हो, उसै कारणले हो।
उसकै कारणले गर्दा रवि रुवाली मरेको भन्नुहुन्छ, मारेको भन्नुहुन्छ।
उसकै अब उसको रन्जना मैदालीकै कारणले ऊ मरेको। ऊ सहनु उसको चाहिँ खपी खानै नसकेर उसको भनाइ नराम्रो शब्द सुनेपछि ऊ बचेको भन्दा अब किन बच्ने, अब 3-3 वर्ष 2.75 वर्षसम्म ऊ बाहिर बस्ने, डक्टर बनेर आउँछ भन्ने उसलाई त्यत्रो सोच भयो, त्यत्रो पैसा पठायो, उसकै मायाले उसकै ऊ जहाँ ल्याउनु भए दायाँ बायाँ लाग्ने भए त अन्त पनि लाग्थ्यो, अरू ल्याउँथ्यो भने त्यस्तो उहाँ नभएर मेरो रन्जना आउँछ, रन्जना आउँछ भनेर कति हामीलाई पनि कति हौसला, हामीलाई उसले सुन्दाखेरि हामीलाई हौसला हुन्थ्यो कि, तर भएन। अब उहाँ उसै कारणले झन् यस्तो आएर बिहा अब आएपछि किनभने एक रात घरमा आउनु पर्थ्यो,
रविलाई त्यसो गरेर रञ्जनाले के स्वार्थ चाहिँ लिन खोजे जस्तो लाग्छ? हुन त अस्ट्रेलियासम्म पठाएर चाहिँ उहाँलाई डक्टरसम्म पढाउनलाई परिवारले खर्च निरन्तर दिइ नै रहेको थियो नि त होइन?
दिइ नै रहेको हामीले होइन, हामी कहाँ लैरहेको हो।
अब के स्वार्थले यस्तो गरे जस्तो लाग्छ तपाईँलाई?
उहाँको केही न केही ब्याकसाइड अर्को छ, शङ्का लाग्छ हामीलाई, शङ्कै हो यो।
शङ्का लाग्छ?
यो बिल्कुल यो हुन्न भइकन त्यसरी यो रन्जना मैदालीले यस्तो गर्नु उसको आँट आउँदैन। उसले उसको केही भइकनै यो चाहिँ यो अहिले रवि रुवालीलाई पर पर हटाएर त्योभन्दा अगाडि आइसरोको सञ्जाल उसले तान्यो, उता बुवासँग ससुरासँग, उता लोग्ने मान्छेसँग, अरू अरू साथीभाइसँग, कोही कनैसँग यसरी तान्यो, लिने जाति लियो। अब यहाँबाट पनि पढाइ, अब बिएन पढेर अब डक्टर बनेर आउँछ भने अब साथीभाइले नि किन छिमेकीले किन नदिनु र, किन सहयोग नगर्नु र, आउँदा सब हुँदाखेरि सिप बनेर आउँछ भने सबैलाई हो नि त भने अब त्यति चाहिँ सबै खुसी बनेर जति सक्दो हामीले पैसा पठायौँ, दिएको हो।
एकदम।
घर परिवारले पनि माया गरेर सबै उही मेरो बुहारी भन्नुहुन्थ्यो, बुहारी जतिखेर हामीले त्यही सुनिरहन्थ्यौँ, हामीले देख्दा पनि त्यही थियो, कति शान्त थियो घर। अब अहिले आएर यति आएर अहिले आएर बिछोड भयो। त्यति बिहामा नै गएर उसको सम्झानै नगर्नु, उसको फोटै नहुनु, काहीँ केही गर्नु नगर्नु भनेपछि त ठुलो गल्ती भयो नि त। अहिले आएर
भनेपछि उहाँको फेसबुकमा फोटो नहुनु, उहाँले गरेको चाहिँ जुन कामले चाहिँ कोही मान्छेसँग उहाँसँग नराम्रो खालको सम्बन्ध छ, त्यसले गर्दा अझै परिवारलाई यति साह्रो दुःख पीडा दिनुभयो भन्ने यहाँको बुझाइ हो।
हामीले धेरै उहाँको अर्कैपट्टि लागेर माया यहाँ आइकन पछि आएर माया चाहिँ उसको पर भयो, अर्कोसँग लाग्यो, अर्को भइकन त उसो यहाँ माया टाढो भयो, उसको सम्बन्धै नगर्ने, भेटघाटै नगर्ने भएपछि त अनि त्यो कुरो त हामीलाई थाहा थिएन त, अरूलाई त्यहाँ घर परिवारलाई पनि थाहा छैन। हामीले त हाम्रै बुहारी, हाम्रै घरकै छिमेकी, हाम्रै बुहारीहरू भनेपछि हामीलाई त यति हौसला भएको थियो, ऊ आउँछ रमाइलो पढेलेखा भएको, केही भोलि हामीलाई चाहिएमा केही सहयोग गर्नुहुन्छ भनेर नि हामीले उहाँलाई सहयोग गरेर पठाइरहेको हो नि त। भने उहाँले अहिले यस्तो आएर घटना गरिदिनु भयो, घटना भयो।
भयो।
किनभने अहिले पैसा लिने जति लियो, पढ्ने पढ्यो, अब अहिले आएर चाहिँ यहाँ यति ल्याएर हत्या गर्ने भनेको त योभन्दा नजायज के होला त?
जसको कारणले चाहिँ मर्न बाध्य भयो होला, उहाँहरूले चाहिँ एउटा हत्या गर्नलाई उहाँको हात होला होला नहोला त्यो भोलि अनुसन्धानले बताउँछ, तर जसको कारणले गर्दा मर्न बाध्य हुनुभयो त्यस्ता व्यक्तिलाई अदालतले एउटा सामान्य धरौटीमा चाहिँ छोड्नु, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
नेपालमा। अनुसन्धानले बताउने कुरा हो, हुँदैन थियो, हुँदैन। यो छुट्नु उसलाई त्यो 1 लाख धलौटी राखेर त्यो छुट्ने कारण हुँदै हुँदैन। यो भयो भने भोलि धेरै घटना हुनसक्छ, धेरै बढ्छ, यो यस्तो घटना धेरै बढ्छ। यो पैसा लिने, पैसा कमाउने, पढ्ने, अब यस्तो महिलापट्टि नै हुन्छ, पुरुषपट्टि नै हुन्छ, छोराछोरी। अब तपाईँ हाम्रो नेपाल यति 3 करोड नेपालीहरूमा त कति छोरा विदेशमा गएर पढ्छु भनेको छ, कति छोरी गएर पढ्छु भनेको छ। यस्तो यो त बढ्दै जाने हो, अब झन् धेरै बढ्छ। यो कानुनै नभएपछि, कानुनै छैन, यो कानुन बनेको भनेको छ, खोइ कानुन?
भनेपछि तपाईँलाई यो चिज यो जुन निर्णय भयो त्यो कानुन देशमा यदि कानुन हुन्थ्यो भने त्यस्तो खालको निर्णय हुँदैन भन्ने तपाईँलाई असन्तुष्टि चाहिँ भएको हो।
यस्तो कारणले कानुन हुन्छ? हुँदैन थियो। एकदम हामीलाई असन्तुष्टि छ एकदम।
जस्तै म अलिकति म जस्तै अघि तपाईँले भनिहाल्नुभयो कसैको लागि चाहिँ रञ्जनाले त्यो खालको सम्बन्ध तोडेको भन्नुभयो तपाईँले पनि होइन।
हजुर,
रञ्जनाले यदि रविलाई यसरी चाहिँ धोका दिन सक्ने मान्छेले, रविको परिवारलाई यत्रो ठुलो घात गर्न सक्ने मान्छेले, जो मान्छे छ ती व्यक्तिलाई नि त रञ्जनाले धोका दिन सक्छन् होला नि त, के लाग्छ?
अर्को ठाउँमा गएर पनि त्यसले धोकै दिन्छ, तर त्यो मान्छेलाई के कडाभन्दा कडा चाहिँ कारबाही उसलाई हुनैपर्छ। ऊ त्यहाँ जेलबाट छुट्नु हुँदैन थियो। उसलाई जीवन, उसलाई चाहिँ आधी जीवन चाहिँ उसलाई त्यो उहाँ सडिनै पर्छ। अरूलाई यो यस्तो चाहिँ उसलाई छुटकारा पायो भने उसलाई नै झन् यो चाहिँ यो घटना झन् धेरै बढ्छ।
धेरै वर्ष
मैले मेरो सोचाइमा धेरै बढ्छ।
के भन्न चाहनुहुन्छ अन्तिममा रञ्जनाजीलाई चाहिँ विशेष गरी?
उसलाई कारबाही हुनैपर्छ, उसलाई आजीवन उसलाई चाहिँ कैद बस्नै पर्छ, गर्नै पर्छ। यो कानुनले, कानुन छ भने होइन भने कानुन बने, कानुन छ तर कानुन लगाएन। जुन पुँजीपति धनीमनी मान्छे सोच लाग्छ भने अब यो सोच साधन मात्रै रहने, सोच साधन मात्रै चाहिँ कानुन लाग्ने, यो अलिक बलियो बाङ्गो धनीमनीलाई के कानुन नलाग्ने हो? यही हो देशको चाहिँ अब अहिले दुई तिहाई बहुमतको चाहिँ कानुनले अब सरकारले बढाएको कानुन यही हो भने यो फितलो भयो। यो कानुनले कसैले पनि यो अब धेरै बढ्दै जान्छ, यो घटना धेरै बढ्दै जान्छ। यो चाहिँ यति सही सत्य हो भने यो रन्जना मैनाली यति आजीवन चाहिँ त्यो जेलमा हुनैपर्छ, बस्नै पर्छ। यसरी यो लाख रुपियाँमा कतै छुटेर छुटकारा पाउने उसको अवस्था होइन। उसको यो चाहिँ यो धेरै घटना धेरै यो पीडामा सबैले बुझेकै हो। धेरै अब मिडियामा पनि देखाइरहेछ। योभन्दा अगाडि मैले भन्दा अरूले पनि भन्नुभएको होला, योभन्दा अगाडि म त अब अहिले नै आएर मैले त बोल्छु केही, मैले केही त्यही जाने पनि होइन, थाहा पनि छैन, तर मैले चित्त नबुझेको कुरो यो। म सोझ साझोलाई त यति चित्त बुझ्दैन भने अरू बाहिरको मान्छे, अरू केही बुझ्ने मान्छेलाई कसरी चित्त बुझाएर बस्नु सक्छ? अरू केसमा कसरी चाहिँ यो केस कानुन छ भनेर के भन्ने? देशमा केही कानुन छ? छैन। यो कारणले तर कानुन यदि हो भने, लाग्छ भने यो अहिले रन्जना मैनालीलाई त्यो आजीवन चाहिँ उसलाई सधैँ हुनैपर्छ, उसलाई जेलमा बस्नै पर्छ, यो चाहनु बस्नै पर्छ।
कैद हुनुपर्छ त्यही भन्न चाहनुहुन्छ।
ऊ चाहिँ मेरो लागि, मेरो भनाइ चाहिँ ऊ स्योर 100 100मा 100 चाहिँ यो उसकै रन्जना मैनालीकै कारणले गर्दाखेरि रवि रुवालीको घटना भयो। उसले बाध्यता भएर यो विष खानुपर्ने बाध्यता भएर नि ऊ खडेर बस्नु नसक्ने उसको शब्द देखेर
त्यो यो काममा चाहिँ परिवारका सदस्य तपाईँको बुझाइमा चाहिँ यो काममा चाहिँ जस्तै रन्जना मैनालीले मात्र यो खालको सबै सोच बनाएको होइन, परिवारले पनि साथ सपोर्ट दिएको हो होइन, तपाईँलाई के लाग्छ?
परिवारले पनि हो यो परिवार, अनि उसको परिवार केही मिलिमहत्तै भएको नै हो, मिलिमहत्त भयो। अब यहाँ आएर यो अब यहाँबाट छुटकारा उसलाई उता उहाँ खालि उता धेरै जस्तो उहाँ ससुराली गइरहने त्यो रवि रुवाली त उसले घरमा भन्दा ससुराली गएर हेरिरहन्थ्यो, किनभने उसकै श्रीमतीको त्यही रञ्जनाकै मायाले ऊ आउँछ भनेर नि उसको उहाँ यहाँ के अरे ससुराली गएर काम गर्ने के गर्ने हरेक कुरामा गर्नुहुन्थ्यो नि त।
ससुराली गएको
तर किन गएछ भन्दाखेरि रन्जना आउँछ, रन्जना आउँछ, मेरो अब केही अब आउँछ, केही दिनमा आउँछ, हामीलाई चाहिँ त्यो भनिरहनुहुन्थ्यो कि ल ठिक छ मैले भने अब आयो, अब उहाँ आउनुभयो, आउनुभएकोन झन् त्यस्तो चाहिँ घटना भयो, आफ्नो मर्नै पर्ने बाध्यता पार्यो।
भनेपछि परिवारमा पनि यसमा केही चाहिँ साथ सहयोग चाहिँ छ भन्ने लाग्छ।
केही सहमति छ, सहमति छ।
ठिकै छ दाइ, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो समाजको लागि, तपाईँको छिमेकी भएको एउटा नाताले परिवारको लागि केही दुई चार शब्द बोलिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।